शैतानले जब कुनै पनि व्यक्तिबाट चाहिँ प्रहार गर्दैछ भने यो चाहिँ शैतान बोलेको हो। कुन चाहिँ क्रिस्चियन चाहिँ शैतानसँग डिबेट गर्नु सक्छ? त्यति बेला प्रभु यीशु मसीहले कसरी जित्नुभयो? चुपचाप लागेर जित्नुभयो। सहनुपर्ने कुरामा, खप्नुपर्ने कुरामा चाहिँ अब के भयो? पत्रसले हुँदैन भनिहाल्यो। त्यसले पत्रसको जुन चाहिँ मासु छ, फ्लेस छ, पत्रसभित्र जुन चाहिँ म भन्ने कुरा छ, हामी आदमको सन्तान हो, सबैकोमा त्यही हुन्छ। तर यस्तो यस्तो कुरा पनि मलाई त राम्रोसँग भनेको थिएन। खालि प्रभु कति ज्ञानी, हामीलाई हाम्रो जीवनको पुस्तकमा नाम लेखिदिनु भयो, हामी कति भाग्यमानी भनेर गीतहरू यस्तो सिकाएको, आफ्नै बारेमा सर्काउने गीत नि यता जस्तो, हामी कति भाग्यमानी हौँ, कति भाग्यमानी हौँ, के साह्रो मिलेर बसेको हामी भन्ने गीतहरू छ नि। आफ्नो सर्काउने, प्रभुलाई सर्काउने, प्रभुलाई सम्मान हुने गीत गाउनु, आफूलाई सर्काएर के गर्नु, आफ्नो डब्बु बजार होइन। पैसा नलिकन कुन चाहिँ लट्ठ सपिङ गर्नु जान्छ? सपिङ गर्नु जानुको लागि पैसा चाहियो। त्यस्तै प्रकारले यो जीवन जिउनुको लागि प्रभुको शक्ति चाहिन्छ। शक्ति भनेको चाहिँ पवित्र आत्मा हो। अनि यो पवित्र आत्मा कसरी पाउँछ? यतापट्टि मेरो मन गयो, म अलिकति बताउँछु। ढुङ्गामुढा कसरी बोक्यो, थाप्लोमा नाम्लो कसरी गाडियो झन्डै, त्यो भन्नु त फटाफट आउँछ कि आउँदैन भन्नुहोस्। हो, त्यो त प्रभु यीशु मसीहको जीवनभित्र छ भने तपाईँलाई म्यासेज प्रिपेयर गर्नु पर्दैन। आउँछ त्यति बेला तिमी पञ्चायत गर्नु हुँदैन। तिमीले संसारको हिसाबले तिमीले तैँले यस्तो गरिस्, तैँले यस्तो गरिस्, तँ यहाँ कान समातेर उठ बस गर, तैँले पस्ताप, त्यसरी हुँदैन। तिमीले प्रभु यीशु मसीह जस्तो मर्नुपर्छ। जब तिमी मर्छौ प्रभुले तिमीलाई पुनरुत्थानको शक्ति दिन्छ भनेर सुन्नुहोस्। त्यहाँदेखि अन्त हाम्रो घरमा पनि कचिङ्गल हुने, अब मलाई थाहा छ मेरो ब्याकग्राउन्डमा, तपाईँले कहिले चाल पाएको, म क्रिस्चियन त भएँ, अब म एउटा कान्छा दाजु, मेरो वरिपरि अब पाहुनाहरू पनि आएको हुन्थ्यो, घर परिवारको मान्छे हुन्थ्यो, हामी पैसा नभएर महिना बुढाबुढी दुईजना नोकरी गर्ने, तर कहिले मन मिल्दैन। अन्त एक दिन चाहिँ म लाचार भएर आएँ। लाचार भएर आउँदाखेरि अब त्यही त हो, घरको केही समस्या परिस्थिति उठिरहेको, म आउँदाखेरि अन्त मैले दैलोको बरन्डामा पुग्ने बित्तिकै भने, प्रभु आजदेखि चाहिँ यो ठाकुर प्रसाद न्युपाने तिमोथी न्युपाने चाहिँ मऱ्यो, म कसैको पक्ष पनि लिँदिनँ, म चुपचाप मुर्दा जस्तो बस्छु। मैले आफूलाई के भन्दैछ, आफूलाई इन्कार गर्नु भन्दैछ, त्यहाँनिर अरू केही उपाय छैन। राम्रो कुरा छ, पितालाई खुसी पार्नको लागि ख्रीष्टले आफूलाई खुसी पार्न सक्नु भएन भनेपछि कति पेनफुल भयो होला, कस्तो पेनफुल हुन्छ, कति दुःख छ सुन्नु। त्यो त प्रभु म अब मरेको तपाईँलाई पछ्याउँछु, तर याद गर्नुहोस् तपाईँभन्दा ज्यादा प्राणभन्दा प्यारो चाहिँ प्रभु यीशु मसीह लागेको हुनुपर्छ, घरभन्दा पनि प्यारो प्रभु यीशु मसीह लागेको हुनुपर्छ, इज्जतभन्दा पनि प्रभु यीशु मसीह प्यारो लागेको हुनुपर्छ र मात्रै मरिन्छ नि त्यो पाउनको लागि। शैतानले जब कुनै पनि व्यक्तिबाट चाहिँ प्रहार गर्दैछ भने यो चाहिँ शैतान बोलेको हो, कुन चाहिँ क्रिस्चियन चाहिँ शैतानसँग डिबेट गर्नु सक्छ? त्यति बेला प्रभु यीशु मसीहले कसरी जित्नुभयो? चुपचाप लागेर जित्नुभयो। यो चाबी चलाउनु भएन भने अबको अझै 100 वर्ष उमेर पाउनुभयो भने पनि तपाईँ आत्मिक हुनु सक्दैन। सरी, अरू कुनै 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 उपाय छैन। मैले बताइहालेँ, मैले अघि हाम्रो ब्रदर यहाँनिर हननियासँग कुरा गर्दै थिएँ, यी दिनहरूमा धेरै थ्योरीहरू बताइन्छ, माथि माथि बादलमा पुगे जस्तो पनि हुन्छ, धेरै थ्योरी ज्ञान धेरै पाएको जस्तो हुन्छ, तर घरमा गयो, मण्डलीमा गयो, जैसे थियो जैसे थियो भएको कारण चाहिँ साँचो कुरालाई व्यवहारमा ल्याएको हुँदैन। अनि प्रभु यीशु मसीहले भन्नुभयो, अब मण्डलीको कुरा गरिसकेपछि यस पछाडि चर्चभित्र, यरूशलेम भनेको चर्चभित्र जानुपर्छ। अनि म चाहिँ शास्त्री बाइबल पढेको मान्छेहरूभित्रबाट परीक्षा आउँछ, मलाई मार्छ पनि, अनि म चाहिँ तेस्रो दिनमा बौरी उठ्नुपर्छ भन्दा चाहिँ बाइबलको सत्य कुरा जानेको अघि पत्रस, तपाईँ चाहिँ जीवित परमेश्वरको पुत्र ख्रिस्ट हुनुहुन्छ भन्ने मान्छेको चाहिँ प्रतिक्रिया कस्तो भयो भन्दा चाहिँ पढ्नुहोस् यहाँनिर 22 पद पढ्नु, उसले के भन्यो
तब पत्रुसले उहाँलाई एकातिर लगेर यसो भन्दै उहाँलाई हप्काउन लागे, यस्तो नहोस् प्रभु, तपाईँमाथि यो कुरा कुनै किसिमले पनि हुन आउने छैन।
लागे। देख्नुभयो। अब यो यही बाइबल दानियल अङ्कलले राखेकै बाइबल पढ्नु हो भने चाहिँ साह्रो सुन्दर छ। अब त्यसलाई हामीले कदर गर्नुपर्छ। कुनै रीतिले परिआउने छैन भनेपछि यता हेर्नुहोस् अब सबजना त सहनुपर्ने कुरामा, खप्नुपर्ने कुरामा चाहिँ अब के भयो? पत्रसले हुँदैन भनिहाल्यो। त्यसले पत्रसको जुन चाहिँ मासु छ, फ्लेस छ, पत्रसभित्र जुन चाहिँ म भन्ने कुरा छ, हामी आदमको सन्तान हो, सबैकोमा त्यही हुन्छ। कसैले पनि सहने खप्ने कुरालाई हुन्छ भन्न सक्दैन।
सहनुपर्ने कुरामा, खप्नुपर्ने कुरामा चाहिँ मर्नुपर्ने हुन्छ। त्यसले गर्दा पत्रुसले जसो भन्यो हाम्रो पनि त्यही फ्लेस भएकोले गर्दा हामीलाई पनि सहनु मन पर्दैन, खप्नु मन पर्दैन, टिट फर ट्याट एकदमै मुखमै जवाब ठ्याक्कै दिँदाखेरि मात्रै शीतल हुन्छ मान्छे। त्यसले गर्दाखेरि उसले हुँदैन भन्ने बित्तिकै पत्रुस प्रभुले यसो भन्नुपर्थ्यो, पत्रुस तिमीले मलाई हो नि, तिमीले मलाई माया गर्नु भनेको, तिमीले मलाई जति सक्दो माया गरेकोले गर्दा बचाउन खोजेको नि पत्रुस, तिमीले के गर्नु, म क्रुसमा जानै पर्नेछ भन्नुभयो। यो विचार तिमीभित्र जो पस्यो सैतान हो। तपाईँ र मैले जब पनि कुनै पनि घर परिवारमा जवाब दिनुको लागि, रिसाउनुको लागि, भुतभुताउनको लागि, गनगन गर्नको लागि रेडी हुन्छ, त्यति बेला 100% सैतान तपाईँ र मेरो हृदयभित्र पसेको हुन्छ, या त टाउकोमा सैतानलाई राखेको। त्यति बेला चाहिँ हामी सैतान भएको हुन्छ हो। हाम्रो नाम जस्तै दामी क्रिस्चियन नाम राख्नुहोस्, सैतान भएको हुन्छ। त्यति छिटो स्पिरिट हो त्यो स्पिरिट। त्यो स्पिरिटलाई आउनु नदिनको लागि चाहिँ, भित्र आउन नदिनको लागि चाहिँ हामीले परमेश्वरको कुरामा मन लगाउनुपर्छ। अनि प्रभुले भन्नुभयो 23 पदमा म पढ्दैछु, तर उहाँले फर्केर पत्रुसलाई भन्नुभयो, हे सैतान। देख्नुभयो, त्यही सैतान आज पनि आउँछ, त्यसरी नै आक्रमण गर्छ। कति बेला आक्रमण गर्छ? जब हामी भन्छौँ सहनु हुँदैन, खप्नु हुँदैन, जवाब दिनुपर्छ, राइटमा फाइट गर्नुपर्छ भन्छौँ, त्यही सैतान आइहाल्छ। केही बाइबलमा त्यस्तो केही कम्प्लेक्स ठुल्ठुलो त्यस्तो एकदम जान्नै नसक्ने केही पनि छैन, सजिलो कुरा छ त्यस्तो कुरा हो। अनि भने चाहिँ तँ मेरा लागि ठेस लाग्ने कारण होस्, किनकि त परमेश्वरका कुराहरूमा होइन, त मानिसहरूका कुरामा ध्यान। मान्छेको कुरा चाहिँ कस्तो हुन्छ, सहनु हुँदैन, साह्रै टाउकोमा चढ्छ। मान्छेको कुरा चाहिँ सुन्नुभएको होला नि, मान्छेको कुरा भने त्यस्तो हुन्छ, तर परमेश्वरको कुरा त्यस्तो हुँदैन, आकाश र पातालको फरक हुन्छ। अनि त्यसो भन्ने बित्तिकै प्रभुले त्यसो भनेर छोड्नुभयो। दबाई, सबजना दबाई भन्नुहोस्, दबाई पनि दिनु। दबाई चाहिँ 24 पदमा पढ्नुहोस्।
तब येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउन चाहन्छ भने उसले आफैलाई इन्कार गरोस्, आफ्नो क्रुस उठाओस् र मेरो पछि लागोस्।
होइन, आफूलाई इन्कार गर्नु भनेको चाहिँ सुन्नुहोस् त, आफूलाई इन्कार गर्नु भनेको तपाईँको प्रतिष्ठा, मर्यादा, सम्मान, म हुँ भन्ने, तपाईँको राइट, घरको राइट, बाहिरको राइट, तपाईँलाई मान्छेले इज्जत दिएको सब धुलोमा फ्याँक्न सक्नुहुन्छ। आफूलाई इन्कार गर्नु भनेको चाहिँ मलाई यता हेर्नुहोस्, तपाईँ जुनसुकै जग्गामा किन नहोस्, तपाईँलाई अरूले इज्जत गरेन भने चुप, तपाईँले इज्जत पाउनु हुँदैन। किनभने यो चाहिँ मान्छेले चाहिँ इज्जत खोज्छ, प्रभु यीशु मसीहको बाटोमा इज्जत हुँदैन। मेरो प्रभुले इज्जत धुलोमा मेटाएर क्रुसमा गएर बेइज्जत हुनुभयो भने चुप, तपाईँ इज्जत खोज्ने कोस् भनेर त्यति बेला आफूलाई थच्याउन सकेन, चुप लाउन सकेन भनेदेखि प्रभुले जबरजस्ती तपाईँको हुक्रो अठाउँदैन, प्रभुले तपाईँको घाँटी पक्रेर चुप लाग्नै पर्छ, कहिले भन्दैन। त्यसले गर्दा क्रिस्चियन चाहिँ 100 वर्षसम्म जिलीगान्ठे भएको कारण कहिले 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 उन्नति नै हुँदैन। उद्धार मुक्ति काटेको छ छैन, सुन्नुहोस्, उद्धार मुक्ति त्यही हुन्छ उसको उद्धार, तर विकास एउटै हुँदैन। फाउन्डेसन त लगायो, प्रभु यीशु मसीहलाई ग्रहण गर्यो, तर एउटा पनि इँटा जोड्न सक्दैन। अनि त्यसको घर चाहिँ खालि गीत गाएको हुन्छ, बाहिर बोक्रे गीत काठ हो त्यो, चर्चमा आएर भेटिदिएको हुन्छ, जीवन राम्रो हुँदैन, पराल हो त्यो। अनि अरू अरू घाँसको कुराहरू हुन्छ। अनि जब एक दिन न्याय हुँदाखेरि भुरुरु जलेर सकिन्छ। त्यो मर्नुभन्दा अगाडि, म सिक्किममा पनि त्यस्तो भइबस्छ, मर्नुभन्दा अगाडि बाँचुन्जेल चाहिँ मान्छेले लापरवाही जीवन जिउँछ, आफ्नै तरिकाले जिउने कोसिस गर्छ, बाइबलको सिद्धान्त अनुसार मर्नु चाहँदैन, घर भाँडिन्छ, परिवार भाँडिन्छ, मण्डलीमा आज ठोक्का ठोक टाउको हानाहान हुन्छ, मण्डली कत्रो कत्रो ठुलो हुन्छ। लास्टमा मर्ने बेलामा चाहिँ भन्छ मलाई जोन बोलाइदिएन, जोन भन्छ हाम्रो उता चाहिँ जोन, अनि आइके बस्ने बोलाइदिएन भन्छ कति, अनि कतिले तिमोथी मर्ने बेलामा, अनि त्यति बेला चाहिँ मर्ने बेलामा गएर पश्चाताप गऱ्यो भनेदेखि चाहिँ अब जल्ते जल्ते बच गया, तर केही छैन। तर त्यो जोन पनि जानु पाएन, आइके बस्ने पनि जानु पाएन, आफै पनि पश्चाताप गर्नु पाएन भने कस्तो हुन्छ? बाँच्दै गर्दा मऱ्यो भने, गनगन गर्दै गर्दा सट्टै प्राण गयो, हार्ट एट्याक भयो भने, राति सुतेको बेला भुतभुताएर राति सुतेको बेला मऱ्यो भने के हुन्छ? भुतभुताएर सुतेको थियो कि म त जुरुकै उठ्दा स्वर्गमा पुऱ्याएछु हुन्छ? कल्पना नगर्नुहोस् है त्यस्तो खालको, याद गर्नुहोस्। प्रभु आउनुभएछ कि राति नै, अन्त म त कस्तो ज्ञानी प्रभु, मलाई त कस्तो लागेर आउँछ, हुँदैन त्यस्तो। पाप गर्दै गर्दा पकडा परेपछि चोर हो, डरलाग्दो। र पापप्रति घृणा छैन भने, पापप्रति हेट्रेड छैन भने, पापदेखि छुटकारा पाउनको लागि इच्छा छैन भने, प्रभुको बाटोमा हिँड्नको लागि आफूलाई इन्कार भन्दैछ बाइबल, आफूलाई इन्कार गरोस् भने कस्तो डरलाग्दो कुरा हो। आफूलाई इन्कार गर्नु त चुप, भनेर थच्याउन सकेन। मैले धेरै जग्गा बताएको होइन, अब म त्यता बताइबस्दिनँ। अनि प्रभुले जस कसैले आफूलाई इन्कार गरेर क्रुस बोकेर मेरो पछाडि लाग्दैन, मेरो चेला हुन सक्दैन भनेपछि सक्दैन, सक्दैन, त्यस्तो कुरा हो। त्यसले गर्दा चर्चको कुरा म थोरै केही बताउँछु। चर्च भन्ने कुरा चाहिँ जोसुकैले पाउँदैन, सदस्य हुनु पनि पाउँदैन। अब ग्रहण गर्नु नि, ग्रहण गरेर प्रभुलाई पाएर बप्तिस्मा लिनु नि कस्तो उत्तम कुरा हो। त्योदेखि बाहेक पछ्याउनको लागि त दाम तिर्नै पर्छ। कहीँ म बाइबलबाट कहीँ तपाईँलाई सर्टकट बताउन सक्दैन। अस्ति कन्भोकेसनमा पनि मैले थ्योरी बताइनँ, मैले व्यवहारिक कुरा बताएँ। किनभने घर घर परिवार मण्डलीमा म धेरै चाखेर आएको, नेपालीको छोराछोरी मलाई थाहा हुन्छ। अन्त त्यसले गर्दा थ्योरीले चाहिँ ट्याक्कै काम गर्दैन, व्यवहारिक कुरा चाहिन्छ। व्यवहारिक कुरालाई साँच्चै लिनुपर्छ। बाइबलले भन्छ धार्मिकताको निम्ति भोकाउने र तिर्खाउने भन्छ। आउनुहोस् त मत्तीको किताबमा। मलाई पनि यस्तो कुरा मैले बहुत पहिला सुनेको, धेरै वर्ष सुनेको, तर यस्तो यस्तो कुरा पनि मलाई त राम्रोसँग भनेको थिएन। खालि प्रभु कति ज्ञानी, हामीलाई हाम्रो जीवनको पुस्तकमा नाम लेखिदिनु भयो, हामी कति भाग्यमानी भनेर गीतहरू यस्तो सिकाएको, आफ्नै बारेमा सर्काउने गीत नि हेर्दा हेर्नुहोस् त, हामी कति भाग्यमानी हौँ, कति भाग्यमानी हौँ, के साह्रो मिलेर बसेको हामी भन्ने गीतहरू छ नि। आफ्नो सर्काउने, प्रभुलाई सर्काउने, प्रभुलाई सम्मान हुने गीत गाउनु, आफूलाई सर्काएर के गर्नु, आफ्नो डब्बु बजाएर होइन। के बाइबलले के भन्छ? धार्मिकताको निम्ति 5 अध्यायको 6 पद पढ्नुहोस्।
धन्य हुन् धार्मिकताका निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने उनीहरू तृप्त हुनेछन्।
अब सजिलो सम्झिनुहुन्छ होला, यो पद म बताउँछु, अन्त बताएपछि मात्रै अर्थ खोलिन्छ। सुन्नुहोस्, यो धार्मिकता भनेको प्रभु मलाई यो जीवन चाहियो, प्रभु मलाई पक्का चाहियो यो जीवन, म आफूलाई इन्कार गरेर तपाईँको पछाडि क्रुस बोकेर हिँड्छु। क्रुस किन बोक्न लाउनु भयो प्रभुले भन्दाखेरि चाहिँ क्रुसले चाहिँ रित्याउँछ, मार्छ। क्रुस चाहिँ अर्नामेन्टल चिज होइन, घाँटीमा झुन्डाउने चिज होइन। क्रुस बोक्यो भन्नु मतलब मर्नु गएको त्यो मान्छे। सबजना भन्छ कहाँ गएको अरे? त्यति बेलाको समयमा यरुसलेममा कोही मान्छे क्रुस बोकेर गलगतापट्टि जाँदै थियो भने चाहिँ लास्ट बाई बाई गर्दा हुन्छ। त्यो चाहिँ कहाँ गएको? सपिङ गर्नु गएको हो? त्यो चाहिँ कहाँ गएको? मर्नु गएको, सकिएको। त्यो त क्रुस बोक्नु भनेको चाहिँ प्रभु म दिनभरि रित्तिने, म मर्ने, मेरो नाम निशान हुनु हुँदैन, तपाईँको हुनुपर्छ, तपाईँको पावर अनुसार म बाँच्ने, तपाईँ अगाडि बढ्नुहोस् भनेर भनेको। त्यस कारण अब यो जीवन चाहियो भने चाहिँ यसको निम्ति भोकाउने र तिर्खाउने चाहिन्छ अरे। भोकाउने र तिर्खाउने भनेको पक्का भोक लागेको हुनु पऱ्यो। अब सुन्नुहोस्, भोक पनि दुई प्रकारको हुन्छ, तिर्खा पनि दुई प्रकारको हुन्छ। बिस्तारै नमुना दिएर बतायो भने मात्रै बुझ्छ। अब मानिनुहोस्, हामी अघि ड्याममै हाम्रो ब्रदर सेलाको घरमा खाना खाएर ढेँडो खाएर आएको होइन, अब त्यहाँ खाइसकेपछि अहिले हामी ड्याममै अघाएको छौँ। तर यतिको अघाएको बेलामा पनि कसैले दामी खालको कहीँको हङकङको चिप्सहरू ल्याएर, ब्रदर पदमले हङकङको चिप्स ल्याउनु भयो है, उहाँ पहिला बस्नु, उहाँले ल्याएर अलिअलि खाउँ होइन भने, चाखौँ न चाखौँ न भने, ड्याममै अघाएकोले पनि अलिअलि त चाख्छ चाख्दैन भन्नुहोस्, चाख्छ, अलि त जान्छ नि, हो यहीँसम्म त आएको छैन नि त, अलि त जान्छ। त्यस्तै प्रकारले कुनै मिठो कुरा ल्यायो भने मान्छेले चाखिहाल्छ। अच्छा, फेरि त्यस्तै प्रकारले अब यहाँनिर अहिले कसैले कोका कोला ल्यायो अथवा अरू दामी खालको के ड्रिङ्क्स ल्यायो भने अलिअलि खाउँ न एक एक घुड्की भने त्यो पनि खाइदिन्छ। तर मानिलिउँ यहाँ कसैले कोका कोला ल्यायो, पानीको बोतल ल्यायो, अनि हङकङबाट चिप्स ल्यायो अथवा केही खानेकुरो ल्याएर भन्यो खानुहोस् न खानुहोस्, अन्त तपाईँले भन्नु प्याकेटै खोलेको छु, कति हो यसको चाहिँ भन्दा यो चाहिँ 10,000 पाउन्ड्स पर्छ भन्यो भने खान्छ? एक प्याकेट चिप्स, एक बोतल पानीको 10,000 पाउन्ड पर्छ भन्यो भने खान्छ कि तर्सिन्छ हौ? कसले खान्छ? यो के अरे यो पानीको 10,000 पाउन्ड अरे, अहिले मलाई तिर्खा लागेको छैन भाइ भन्छ भन्नु नि सिधै हो। तर त्यसै दियो भने त अलिअलि खान्थ्यो अघि, तर अहिले त के भन्यो 10,000 पाउन्ड हुने बित्तिकै के भन्यो, अहिले मलाई तिर्खा लागेको छैन, निकै भोकै लागेको छैन, लाग्दैन भन्छ। तर फेरि ध्यान दिएर सुन्नुहोस् है, तर तपाईँ चाहिँ मरुभूमिमा हुनुहुन्छ अरे। कहाँ हुनुहुन्छ? मरुभूमि भनेको डेजर्ट, राजस्थानको डेजर्टमा, अफ्रिकाको डेजर्टमा हुनुहुन्छ। डेजर्ट भनेको एउटा हरियो पत्ता पनि नभएको, पानी पनि नभएको जग्गामा चाहिँ तपाईँ घसिँदै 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 बाँच्नुको लागि चाहिँ तपाईँ चाहिँ मिराज भन्छ नि, मिराज भनेको चाहिँ के हो? मृग तृष्णा भन्छ नि, पर रोड टल्केको देख्छ नि, पानीको कुवा देख्छ नि, बाटोमा हिँड्दै गर्दा रोड टल्केर चाहिँ पानीको कुवा जस्तो देख्छ, फेरि गाडी कुदाउँदै जाँदा त्यहाँ हुँदैन, मृग तृष्णा भन्छ त्यसलाई, मिराज भन्छ। डेजर्टमा पनि पर पानी टल्केको देख्छ अरे, गयो गयो गयो, त्यहाँ पुग्दा पानी हुँदैन।
त्यसो गर्दा गर्दै गर्दा गर्दै मान्छे ओठ सुक्छ, कलाइटी पल्टिन्छ, त्यहाँबाट हुँदै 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 डिम हुँदै जिउको पानी सकेर तिनीहरू लडेर मर्छ। त्यो मर्नुभन्दा एक मिनट अगाडि एउटा मान्छेले एक बोतल पानी लिएर आएको सुन्नुहोस्। अब कति बेला भन्नु सबजनाले? मर्नु आँट्यो। त्यति बेला चाहिँ तपाईँको गोजीमा चाहिँ पैसा छ अरे 20,000 पाउन्ड, अनि भन्यो अरे यो पानी चाहिन्छ, thank you, होइन होइन, तर 5,000 पाउन्ड पर्छ भने भाइ 10,000 लैजाऊ भन्छ भन्दैन। हो, त्यस्तो तिर्खा हुनुपर्छ यसको लागि, अनि मात्रै त्यो पानीको भ्यालु। त्यति बेला त्यो 5,000 अलिक घटाइदिनु भन्छ, किन बाँच्नु परेको छ। त्यत्तिको तिर्खा छ भने मात्रै त्यो पैसा दिएर पानी खान्छ। त्यस्तै प्रकारले तपाईँले प्रभुको राज्यको लागि जोसुकैलाई हुँदैन, पक्का प्रभु मलाई चाहियो, साँच्चै चाहियो, डाई हार्ट म मर्छु मलाई चाहियो, मेरो नोकरीभन्दा ज्यादा चाहियो, मेरो घरभन्दा ज्यादा चाहियो, मेरो इज्जतभन्दा ज्यादा चाहियो। कहिले दिनुहुन्छ? 2 महिना, 3 महिना, 4 महिना, 6 महिना मलाई चाहियो चाहियो यो जीवन। कस्तो जीवन? क्रुस बोकेर हिँड्ने, आफू मर्ने, प्रभुलाई अगाडि लाउने जीवन चाहियो मलाई। कलस्सीको किताब 4 अध्यायको 6 पद अनुसार 24 घन्टा मिठो बोल्ने जीवन चाहियो मलाई। पक्का जोसुकैले पाउँदैन। त्यो त प्रभुले यसो हेर्नुहुन्छ, हो, यसो हेर्नुहुन्छ, चाह त गर्छ, दाम हाल्नु चाहँदैन। ए त्यसले त स्वर्गको ढोका पनि त्यसै खोल्दैन भनेको छ। त्यसले गर्दा बाइबलमा के भनेको छ? बेल बजाऊ मात्रै लेखेको छ, ढकढक गर, घचघच्याऊ भनेको कारण त्यो। स्वर्गीय सम्पत्ति दुई खुट्टे मान्छेलाई के भनेको छ? सुँगुर भनेको छ। दुई खुट्टे मान्छेलाई सुँगुरको अगाडि मोती नफाल, मान्छे सुँगुर जस्तै हुन्छ। सुँगुरको अगाडि कहिले पनि स्वर्गीय चिज गफ गफ दिँदैन। त्यो चिजको लागि पुरा ढकढक, मलाई पक्का चाहियो, पक्का चाहियो। अनि भित्रकोले पनि बुझ्छ स्वर्ग त्यस्तो खेला चिज छैन। पक्का चाहेको त्यो मान्छेलाई 24 घन्टा मिठो बोल्छु भन्दैछ, पक्का चाहेको आफूलाई इन्कार गर्छु भन्दैछ, त त्यसले क्रुस बोक्छु भन्दैछ। एक महिनादेखि रोएको त्यो मान्छे पक्का चाहेको चिन्छ, त्यसको लागि मात्रै खोल्छ। त्यस्तो भयङ्कर चिज हो। तर यो जीवन जिउनुको लागि पवित्र आत्माले भरिनुपर्छ। सुन्नुहोस्, तपाईँले यस्तो शिक्षा सुन्नु भएको छैन। पवित्र आत्माले भरेन भनेदेखि यो जीवन जिउनु सक्दैन। पवित्र आत्माले भरिनु भनेको बजार जाँदा, सपिङ जाँदा पैसा गोजीमा हुनु भने जस्तै हो। पैसा नलिकन कुन चाहिँ लट्ठा सपिङ गर्नु जान्छ? सपिङ गर्नु जानुको लागि पैसा चाहियो। त्यस्तै प्रकारले यो जीवन जिउनुको लागि प्रभुको शक्ति चाहिन्छ। शक्ति भनेको चाहिँ पवित्र आत्मा हो। अनि यो पवित्र आत्मा कसरी पाउँछ? यतापट्टि मेरो मन गयो, म अलिकति बताउँछु। त्यो पवित्र आत्माले भरिएपछि चाहिँ त्यहाँबाट तपाईँलाई त्यो जीवन यति मिठो लाग्छ, तपाईँ घर छोड्न तयारी हुनुहुन्छ, तपाईँ सम्पत्ति छोड्न तयारी हुनुहुन्छ। त्यो जीवन त्यहाँ रहेछ भने चाखेपछि त्यहाँबाट तपाईँलाई संसारको कुनै कुराले रोक्दैन, अनि तपाईँले त्यो जीवन पारै छाड्नुहुन्छ। त्यस्तो मिठासपूर्ण जीवन छ। तर के गर्ने, अहिले त अब लङ्कामा सुन छ, काम मेरो बुझ्छै भने जस्तै बाइबलमा त लेखेको छ, घर घरमा यस्तो जीवन छैन, मण्डली मण्डलीमा यस्तो जीवन छैन, कसरी पाउँछ म तपाईँलाई बताउँछु। त्यसले गर्दा मत्तीको किताब 7 अध्यायको 7 पदमा जाँदा प्रभुले माग भन्नुभयो, यो जीवन चाहिन्छ भने माग भन्नुभयो। पढ्नुहोस् त 7 र 8 पद।
माग र तिमीहरूलाई दिनेछ, खोज र तिमीहरूले भेटाउनेछौ, ढकढक्याउ र तिमीहरूका निम्ति खोलिनेछ।
भेटाउनेछौ, खोलिनेछ,
किनकि हरेक जसले माग्छ त्यसले पाउँछ, अनि जसले खोज्छ त्यसले भेटाउँछ।
पाउँछ। ओ अब त्यति भनिसकेपछि लुकाको किताबमा आउँछ। अब साह्रो त्यतापट्टि नजाउँ, अर्कै म कुरा हेर्दैछु, भोलितिर पर्सितिर प्रभुले देखाउनु भयो भने हेरौँ ल। होइन, लुकाको किताबमा आउनुहोस्। मैले कहिले पनि तपाईँलाई यहाँनिर आएर भाषण दिएको छैन। सुन्नुहोस्, भाषण भनेको मेसेज भन्छ नि, कति रातभरि पढेर आयो, बिहानभरि पोइन्ट बनायो, अनि त्यहाँदेखि भोलिपल्ट दियो, अन्त भरे मेसेज अहिले एकछिन पछाडि दियो, अब अन्त म त मेडिटेट गर्ने टाइमै छैन त, म त प्रार्थना गर्ने घन्टै टाइम चाहिन्छ, स्टडी गर्नु पऱ्यो, पढेर भोलि आएर दिनुपर्छ, पढ्नुको लागि टाइम चाहियो। मेसेज भने कहिले पढेर आएर दिने होइन, मेसेज भनेको आफ्नो जीवन बोल्ने। अब जस्तो दाजुलाई धन दाई तपाईँ कहाँ जन्मेको, तपाईँको बाउको नाम के हो भने रातभरि म पढेर आएर त्यहाँबाट भोलि बताउँछु भन्छ उहाँले। सिधा सिधी बताउँछ कि बताउँदैन भन्छ? के बताउँदैछ? जीवन बताउनु त हो। कहाँ जन्मेको, ढुङ्गामुढा कसरी बोक्यो, थाप्लोमा नाम्लो कसरी गाडियो झर्नै, त्यो भन्नु त हो। फटाफट आउँछ कि आउँदैन भन्नुहोस्। हो, त्यो त प्रभु यीशु मसीहको जीवनभित्र छ भने तपाईँलाई मेसेज प्रिपेयर गर्नु पर्दैन। तपाईँ जहीँ 24 घन्टा एभरेडी ब्याट्री जस्तो तपाईँ बोल्नुहुन्छ। त्यसले गर्दाखेरि यहाँनिर लुकाको किताब 11 अध्यायको 13 पदमा पढ्नुहोस्, प्रभुले कसरी दिनुहुन्छ अरे।
यसकारण तिमीहरू दुष्ट भएर पनि आफ्ना छोराछोरीहरूलाई असल उपहारहरू दिन जान्दछौ भने तिमीहरूका स्वर्गीय पिताले आफूसित माग्नेहरूलाई झन् कति बढ्ता गरेर पवित्र आत्मा दिनुहुनेछ।
हो, सुन्नुहोस्, ग्रहण गरेको दिन पवित्र आत्माले छाप मारेको हुन्छ, कहिले नबिर्सिनुहोस्। ग्रहण गरेको दिन एफिसी 1:13 अनुसार पवित्र आत्माले छाप मारेको हुन्छ। छाप मारेर काफी छैन। बिहानै उठेर एउटा मान्छेले यसो भनेको जस्तै, आपा आमा तपाईँले मलाई सपिङ पठाउँदैछ, पैसा दिनुहोस् भनेको जस्तै हो। लिस्ट दिँदैछ, अनि लिस्ट मात्रै दिएर छोरालाई पठायो भने त केले किनेर ल्याउने? त्यस्तै प्रकार दिनभरि जीवनमा परीक्षा पासहरू आउँछ, मिठो बोल्नु परेको छ, आफूलाई इन्कार गर्नु परेको छ, अर्कालाई माफ गर्नु परेको छ, सुन्नुहोस् है, अर्काको कुरा नगरी बाँच्नु परेको छ, गनगन नगरी दिनभरि जीवन जिउनु परेको छ। लाइफ एक खेप आउँछ कि दुई खेप आउँछ? एक खेप मात्रै आउँछ, कहिले लाइफ दुई खेप आउँदैन हो। त्यसले गर्दा प्रभु मलाई यस्तो जीवन जिउनु परेको छ, खर्च चाहियो। के चाहियो भन्नुहोस् न? खर्च। के खर्च भन्दा मलाई शक्ति चाहियो, पवित्र आत्मा चाहियो, यसरी माग्नुपर्छ। तर कसरी माग्यो सुन्नुहोस्, जोसुकैले पाउँदैन। 11 अध्यायमा, 11 अध्यायको 5 पद पढ्नुहोस्, 5 पददेखि पढ्दै जानुहोस् न।
अनि उहाँले उनीहरूलाई भन्नुभयो, तिमीहरूमध्ये कसको एकजना यस्तो साथी होला जसले आधा रातमा उस कहाँ गएर उसलाई भन्ला, हे साथी, मलाई 3वटा रोटी पैसो देऊ न, किनकि मेरो एकजना साथी यात्रा गर्दै म कहाँ आएका छन् र उनको सामु राखिदिन मसँग केही छैन।
हो, अब के भयो? अब नेपाली भाषामा कति मिठो छ यता सुन्नुहोस् त। म हाम्रो नेपाली इन्डियामा भन्छ, जोगीको घरमा सन्यासी पाहुना भन्छ। के भयो अरे भन्नुहोस् न? भने जोगी आफै त मागेर खाने हो, त्यसको घरमा फेरि सन्यासी आइदिएछ पाहुना छ। अब जोगी आफै मागेर खाने भनेको एकपट्टि एउटा आलु, एकपट्टि एउटा प्याज, यति तेल दिन्छ, के के खोर्सानी दिएर बटुलेर कहाँ गएर भात खाने मान्छेहरू चाहिँ। अब त्यसको घरमा सन्यासी आयो, फेरि सन्यासीले चाहिँ अरूले छोपो खाँदैन हो, अब उसलाई एकदम फाल्टै चाहिन्छ। अब जोगीले दिनु सक्छ भन्नुहोस् त? सक्दैन। ऊ त बिचरा जोगी सब्जी पकाएको, जोगी सब्जी कसले पकाएको छ? कसैले हात उठाउनु जोगी सब्जी? यहाँ हाम्रो सिस्टरले जोगी सब्जी भनेको कोही बेला दामी दामी सब्जी नहुँदा अलिकति कोपी, अलिकति आलु, अलिकति टमाटर मात्रै हुन्छ नि घरमा, काम चलाऊ, त्यस्तो सबै हालेर एउटा खिचडी टाइपको बनाउँछ नि, त्यसलाई जोगी सब्जी। नेपालीले हाम्रो भाषा बिर्सिनु हुँदैन हो, त्यहाँ काम चलाऊ। त्यस्तै प्रकारले अब जोगीले काम चलाऊ खानुपर्ने, सन्यासी पाहुना आयो भने त त्यसलाई कसरी सेपरेट फाल्टै दुध, फाल्टै घिउ, त्यसलाई फाल्टै चिनी कहाँबाट दिनु हो? त्यस्तै यहाँ एउटा मान्छेको घरमा चाहिँ आफै पनि गरिब रहेछ, लाचार रहेछ, केही खानु नभएको, फेरि अर्को साथी आयो। सुन्नुहोस् है, अब कति राम्रो कुरा बताएको छ त, यसरी पाउँछ भनेर सिकाएको। कसरी पाउँछ अरे? ऊ आफै त्यति गरिब रहेछ, उसको घरमा अर्को साथी आयो अरे, अनि अर्को साथी आएर चाहिँ भन्यो अरे मलाई त भोक लागेर आएको साथी भने। फेरि त्यो साथी अत्तालिएर यता सुन्नुहोस्, त्यो साथी अत्तालिएर अर्को साथीकोमा कुदेर गएछ फेरि हो। अब यहाँ पढ्नुहोस् त, 6 पद पढ्नुहोस् त।
किनकि मेरा एकजना साथी यात्रा गर्दै म कहाँ आएका छन्
हो भन्दैछु, मेरोमा पनि एउटा पाहुना आइपुग्यो भन्दै अर्को घरमा गएर भन्दैछ, अनि
र उनको सामु राखिदिन मसँग केही छैन।
छैन। अनि
अनि भित्रबाट उसले जवाब दिएर भन्दैछ,
स्वर्गको ढोकाले चाहिँ के भन्छ सुन्नुहोस् है। स्वर्गको ढोका भनेको यो चाहिँ राम्रोसँगले बुझ्नुहोस्, भित्रबाट के खबर आयो?
मलाई दुःख नदेऊ, धोका लागिसकेको छ र मेरा नानीहरू मसँग ओछ्यानमा छन्, तिमीलाई दिन म उठ्न सक्दिनँ।
दुःख नदेऊ अनि हो एकैताल खोल्दो रहेछ भन्नु सक्छ। सेन्सिबल भन्छ नि, दिमाग भएको साथी। अब म त साथीको घरमा गएर माग्दैछु, तर साथी चाहिँ बुढी छोराछोरी लिएर पलङमा सुतिसकेको छ भने, मेरो मिल्ने साथी हो भने साथीले भित्रबाट के भन्यो, साथी ब्रदर तिमोथी डिस्टर्ब नगरिदिनुहोस् ल, अहिले म ओछ्यानमा छु, बुढी छोराछोरी सबै निदाएको छ, अहिले म दिनु सक्दिनँ भन्यो भने म सेन्सिबल भने दिमाग भएको मान्छे, के लाज भयो, बेस्ट बेस्ट साथीकोमा गएको नि बेइज्जत भयो। 12 बजी राति आउनु पनि त्यस्तै आएको क्या त्यो, 12 बजी राति आइदिएर दुःख पाएँ मैले, मेरो मिल्ने साथीकोमा गएको भनेपछि सरी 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 भन्दै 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 अत्तालिएर कुद्नुपर्छ पर्दैन के अर्का घरमा जोड्नी बस्ने हो? बुझ्नुहुँदैछ नि कुरा। त्यस्तो राम्रो मिल्ने साथीले सरी भनेको छ, सरी ल डिस्टर्ब भएछ, म त तिमी मात्रै छ होला भनेर आएको भनेर सट्टै साइड लाग्ने हो कि होइन? तर त्यसले कसरी माग्यो अरे? पढ्नुहोस् नि 8 पद।
म तिमीहरूलाई भन्दछु, उसले आफ्नो साथीको नाताले उठेर त्यसलाई नदेला, तरै पनि त्यसले लाज नमानी मागेको कारणले ऊ उठ्नेछ।
हो, अब माग्ने मान्छे चाहिँ रहेछ मेरो पछाडि भन्नुहोस्, थेत्तर रहेछ भन्नुहोस्। थेत्तर भनेको अहिलेको नयाँहरूले बुझ्दैन। थेत्तर भनेको दिन्छस् भने दे, नभए दैलेमा झुन्डेर मर्छ, थेत्तर त्यसलाई भन्छ। बिहान उठ्दा तँलाई पुलिस केस लाग्ला, भन्यो होला नि त, कति साह्रो माग्यो होला। हो, यसरी विश्वासीले कहिले माग्दैन। त्यसले गर्दा अघि मैले के भने, मरुभूमिमा एक बोतल पानी भनेको भनेन। हो, कति बजेको छ अहिले भन्नु सबजनाले? 12 बजी राति छ, 12 बजी उज्यालो हुन आँटेको छ। अब काँटा यसो ढल्यो भने 1 बज्छ। त्यति बजी राति चाहिँ त्यसले साथीकोमा चाहिँ लाज नमागी माग्यो। त्यो भन्नुहोस्, त्यसले कसरी माग्नु पर्दो रहेछ स्वर्गीय कुरा? त्यसै दिँदैन। त्यो त मैले भने धार्मिकताको निम्ति भोकाउने र तिर्खाउने, कहाँ भोकाएको छ कहाँ तिर्खाएको छ? मरुभूमिमा प्याक प्याक प्राण जानु आँट्यो। त्यस्तो स्थिति छ भने एक बोतल पानीलाई 5000 पाउन्ड हाल्छ कि हाल्दैन भन्नुहोस् दिदीभाइ? ज्यान ठुलो कि 5000 पाउन्ड ठुलो हो भन्नु? अन्त 20,000 हाल्नु पऱ्यो भने हाल्छ। किन 20,000 गोजीमा थुपारेर जिब्रो टोकेर मर्नुभन्दा पऱ्यो एक बोतल पानी खाएर घर आएको राम्रो होइन? बुझ्नुभयो नि कुरा? हो, त्यस्तो प्रकारले डाई हार्ट भएर माग्नु। त्यो त मैले पनि याद गरेको सुन्नुहोस्, मेरो पनि यस्तो जीवन थिएन। अफिसमा गयो जोक्स गर्ने, अफिसमा गयो घुस थाप्ने, घरमा आउँदा बुढाबुढी डिस्कस पर्ने, झगडा पर्ने, चर्च साह्रो मनपर्ने, गवाई साह्रो मनपर्ने, बाइबलको वचन साह्रो मनपर्ने, तर भित्र जीवन नभएको, भित्र जीवन ट्याक्कै नभएको। मनपर्ने जिउनुको लागि कसरी बाँच्नु भने बाइबल पढ्यो, प्रार्थना गर्यो, कसै गर्दा। तर एक दिन मलाई एउटा मान्छेले सिकायो, प्रभुको दासले, हाम्रो चर्चको बाहिरको मान्छे, क्रिस्चियन जीवन जिउनुको लागि मर्नुपर्छ। कहिले पनि घरमा बाहिर समाजमा जब झगडा, अनमेलको कुराहरू, अमेलको कुराहरू, डिस्कस डिबेटको कुराहरू आउँछ, त्यति बेला तिमी पञ्चायत गर्नु हुँदैन। तिमीले संसारको हिसाबले तिमीले तैँले यस्तो गरिस्, तैँले यस्तो गरिस्, तँ यहाँ कान समातेर उठ बस गर, तैँले पस्ताप, त्यसरी हुँदैन। तिमीले प्रभु यीशु मसीह जस्तो मर्नुपर्छ। जब तिमी मर्छौ प्रभुले तिमीलाई पुनरुत्थानको शक्ति दिन्छ भनेर। सुन्नुहोस्, अब मेरो घरमा मलाई मन पर्छ, कसको घरमा झगडा, कसको घरमा डिबेट, कसको घरमा खाना पस्किने बेलामा एउटा भन्ने के अरे उतापट्टि गएको, एउटा उता गएको मनपर्छ कसैलाई भन्नु? कसैको गरिबको घर हुन्छ, किरायको घर हुन्छ, छ्यापछ्याप पानी आउने हुन्छ, कति मिलेर बुढाबुढी बसेको, कस्तो दामी प्रकारले किरायको घरमा खुसी भएर खाएको, कतिको महल हुन्छ, दामी पाकिरहेको हुन्छ, तर कोही पनि टेबलमा बसेर खाँदैन। झगडा एकदमै कति भित्र प्रकारको तित्याइ हुन्छ। अनि म त्यो चाहिँ देख्थेँ, अनि म प्रभु यो चाहिँ के भएको होला? अनि एक दिन त्यो मान्छेले भन्यो, त्यहाँदेखि अन्त हाम्रो घरमा पनि कचिङ्गल हुने। अब मलाई थाहा छ मेरो ब्याकग्राउन्डमा, तपाईँले कहिले चाल पाएको, म क्रिस्चियन त भएँ, अब म एउटा कान्छा दाजु, मेरो वरिपरि अब पाहुनाहरू पनि आएको हुन्थ्यो, घर परिवारको मान्छे हुन्थ्यो, हामी पैसा नभएर महिना बुढाबुढी दुईजना नोकरी गर्ने, तर कहिले मन मिल्दैन। अन्त एक दिन चाहिँ म लाचार भएर आएँ। लाचार भएर आउँदाखेरि अब त्यही त हो, घरको केही समस्या परिस्थिति उठिरहेको, म आउँदाखेरि अन्त मैले दैलोको बरन्डामा पुग्ने बित्तिकै भने, प्रभु आजदेखि चाहिँ यो ठाकुर प्रसाद न्यु भने तिमोथी न्यु भने मऱ्यो, म कसैको पक्ष पनि लिँदिनँ, म चुपचाप मुर्दा जस्तो बस्छु। मैले आफूलाई के भन्दैछ, आफूलाई इन्कार गर्नु भन्दैछ, त्यहाँनिर अरू केही उपाय छैन। त्यहाँदेखि म त्यहाँ बसेपछि अब विचार गर्नुहोस्, घरमा त्यसको पनि कम्प्लेन आउँछ, त्यसको पनि कम्प्लेन आउँछ, होइन फलानाले यस्तो भने, होइन ढिस्काले यस्तो भने। र आजदेखि म कसैको निसाफ गर्दैन, म प्रभु यीशु मसीहलाई पछ्याउने हो, म कसैको सुन्दैन, प्रत्येकले प्रभुलाई पछ्याउने, म पनि प्रभुलाई पछ्याउँछु। त्यो दिनदेखि मैले कसैको घर परिवारभित्रकै पनि इन्साफ गर्नु छोडेँ। छोडेपछि त्यहाँबाट मलाई त्यो मिठो लाग्यो, चुपचाप लागेर एकछिन मर्दा चाहिँ पेनफुल हुँदो रहेछ। पेनफुल भनेको सजिलो चाहिँ हुँदैन रहेछ। रोमीको किताब 15 अध्यायको 3 पद पढ्नुहोस्। तपाईँहरूलाई चाहेको दबाई यही नै हो। ढिलो छिटो यही छ भने चाहिँ हामी खुसीसँग बाँच्न सक्छौँ। भात त हामीले खाएकै हो, पैसा पनि दिएकै हो, लुगा पनि दराजमा पट्याएर राखेकै हो हामीले, होइन? कति पनि लुगा थुपार्दा पनि भएन नि हाम्रो क्रिस्चियन जीवन। पर्दा पनि टाँगेकै, घर पनि किनेकै हो, दामी गाडीमा पनि चढेको। अब खालि चढे नचढे सेटेलाइटमा चढ्नु मात्रै छ, हो कि होइन भन्नुहोस् त? अब सेटेलाइटमा चढ्नु मात्रै हो। ल पढ्नुहोस्, अहिले मैले कुन चाहिँ भने, लु पढ्नुहोस् त।
अब आशाका परमेश्वरले तिमीहरूलाई विश्वास गरेकोमा सारा आनन्द र शान्तिले भरिदिएका होस् र तिमीहरू पवित्र आत्माको सामर्थ्यद्वारा आशाले प्रशस्त हो।
होइन, मैले त्यो पद भनेर
15-13।
होइन, 15 को 3, 3, 3।
किनकि ख्रीष्टले पनि आफैलाई खुसी पार्नु भएन, तर यस्तो लेखिएको छ, तपाईँलाई निन्दा गर्नेहरूका निन्दाहरू ममाथि परे।
हो, हेर, ख्रिस्टले त कति राम्रो कुरा छ। पितालाई खुसी पार्नुको लागि ख्रिस्टले आफूलाई खुसी पार्न सक्नु भएन भनेपछि कस्तो पेनफुल भयो होला, कस्तो पेनफुल हुन्छ, कति दुख्छ सुन्नु। त्यो त प्रभु म अब मरेको तपाईँलाई पछ्याउँछु। तर याद गर्नुहोस्, तपाईँभन्दा ज्यादा प्राणभन्दा प्यारो चाहिँ प्रभु यीशु मसीह लागेको हुनुपर्छ। घरभन्दा पनि प्यारो प्रभु यीशु मसीह लागेको हुनुपर्छ। इज्जतभन्दा पनि प्रभु यीशु मसीह प्यारो लागेको हुनुपर्छ र मात्रै मरिन्छ नि त्यो पाउनको लागि। तपाईँलाई प्रभु यीशु मसीहभन्दा आफ्नो इज्जत ठुलो लाग्यो भने त तपाईँ एटमै नदिनुहोस्। तपाईँलाई इज्जत गरेन, मलाई हेरेन, मलाई हेर्नु पर्थ्यो भन्ने विचार छ भने तपाईँ फर्गेट एबाउट that, तपाईँ त 100% बिर्सिनुहोस्। त्यसले गर्दा हुँदैन। तर तपाईँले आफ्नो इज्जत, सम्मान, प्रतिष्ठा, मर्यादा, नोकरीभन्दा सबै लुगा फाटोभन्दा ज्यादा जिजस क्राइस्टलाई प्रेम गरेको हुनुपर्छ। त्यति चम्किलो उहाँ तपाईँको निम्ति त्यति टल्किनुपर्छ र मात्रै त्यो कुराको लागि मरिनुपर्छ।